नमस्ते। हामीले विश्वको भूराजनीतिलाई राम्रोसँग निहालिरहेका छौँ, हेरिरहेका छौँ। मान्छेले कल्पना नगरेका नतिजाहरू यसले देखाउँदै गएको छ। धेरै हाउगुजी भीमकाय शक्तिहरूलाई कागजी बाघको रूपमा देखाउँदै गएको छ। दुनियाँले नपत्याएका, अनुमान नगरेका शक्तिहरू जबरजस्त शक्तिको रूपमा उदाउँदै गएका छन्। जो निकै समस्या मुक्त भनी ठानेका थिए उनीहरू सङ्कटको उम्किनै नसक्ने दलदलमा फस्दै गएका छन्। धेरै चिजहरू उथलपुथल देखिन्छ जो मान्छेले केही वर्ष, कमसेकम 2-2.5 वर्ष अगाडि कल्पनै गरेको थिएन, त्यो सबै मान्छेले हेर्दैछ। अहिले 1 सेप्टेम्बरका दिन इजरायलमा 7 लाखको प्रदर्शन भयो। 7 लाखको सडकमा प्रदर्शन भयो नेतन्याहुको सरकारको विरुद्धमा। गाजामा युद्ध विराम गर र बन्दी जो हमासले बनाएको छ अक्टोबर पोहोर चाहिँ जो 7 उसमा चाहिँ अक्टोबरमा तिनलाई रिहाईको निम्ति गाजा युद्ध अन्त्य गर। 7 लाख मान्छेहरू आए। इजरायलको इतिहासमा यो सबभन्दा ठुलो प्रदर्शन हो र नेतन्याहु ठुलो सङ्कटमा फँसेका छन् अहिले। अब यो प्रदर्शन किन भयो भन्छ भने त्योभन्दा केही दिन 2-3 दिन अगाडि हमासले बन्धक बनाएका 6 जना मान्छेहरूको लास भेटियो गाजामा। अब हमासले मारेको भनेको चाहिँ इजरायलले, घटना के हो त्यो यकिन छैन, मारेको हो कि अथवा चाहिँ प्रहारमा दोहोरो चाहिँ भिडन्तमा मारिएका हुन् थाहा छैन, तर हमासले मारेको अनुमान छ। उनको लास बाहिर आइसकेपछि यो प्रदर्शन भड्क्यो र सबैको निष्कर्ष जस्तो अब यतिसम्म कि अमेरिकनहरूको समेत निष्कर्ष के छ भन्छ भने त्यो खान युनुस भनेर दक्षिणी भागमा जो इजरायलले हमला गरिरहेको छ, बिचमा हमास र इजरायलको वार्ता हुने कुरो थियो, युद्ध विराम गर्ने कुरो थियो। हमासको एउटा शर्त थियो खान युनुस र त्यो दक्षिणतिर गाजाको दक्षिणपट्टिमा जो हमला गरिरहेछ त्यहाँबाट यहुदीहरू फर्किनुपर्छ, त्यो रोक्नुपर्छ भन्ने थियो। त्यति कुरो नमान्दा यो 6 जनाको मृत्युको घटना भयो। यो मान्छेले यही उठाइरहेछ होइन। युद्ध विरामको एउटा शर्त खान युनुस दक्षिण एरियातिर इजरायलले हमला रोक्नुपर्ने, त्यहाँबाट फर्किनुपर्ने, यो नेतन्याहुले मानेन। नमानेपछि मलाई लाग्छ अब इजरायललाई एउटा आन्तरिक सङ्कटमा फसाउनको निम्ति गरेको जस्तो देखिन्छ। 6 जना मारे, अहिले त्यसले आगोको रूप लिएको छ, ठुलो तोडफोड र आगजनी सुरु भएको छ। नेतन्याहु अत्यन्तै ठुलो अप्ठ्यारो ठाउँमा पुगेका छन्। एक दुईटा समाचार, बीबीसीको 1 सेप्टेम्बरको समाचार, Israeli union calls for general strike as protesters across country demand Gaza hostage deal. युनियनहरूले चाहिँ आम हडताल, इजरायलव्यापी हडतालको आह्वान गरे। उनले बन्दीहरूको चाहिँ त्यो रिहाईको निम्ति गाजा युद्धमा शान्ति वार्ता गर्नुपर्ने प्रस्ताव राखिरहेका छन्। तेल अभिभले पनि त्यही दिएछ समाचार। Israeli media Tel Aviv become के अरे जेरुसलम पोस्टले Tel Aviv become centre of nation wide protest demanding immediate hostage deal. बन्धकहरूको रिहाईको निम्ति तुरुन्त पहल गर्न माग गर्दै तेल अभिभलाई केन्द्रबिन्दु बनाएर इजरायलमा विरोध प्रदर्शन भइरहेको छ। अब इजरायल कस्तो देखिन्छ भन्छ भने जस्तो यो पछिल्लो भूराजनीतिक जो द्वन्द्व छ नि विश्वभरि, यो 2-2.5 युक्रेन द्वन्द्वपछि यसले चाहिँ हिजोको स्वरूपमा चाहिँ धेरै ठुलो उथलपुथल ल्याएको छ। जो इजरायल भनेको मान्छेले यस्तो दयनीय स्वरूप देखेला कसैले पनि कल्पना गरेका थिएन। किन 6वटा अरब इजरायल युद्ध जितेको इजरायल, एकैपटक 4-5वटा देशहरूसँग युद्ध जितेको, 6-7 दिनभित्र युद्ध जितेको इजरायल, हमास जस्तो एउटा सामान्य मामुली खालको विद्रोही सङ्गठन सङ्घको युद्धमा इजरायल यसरी भासिएला यो कसैले कल्पना गर्न सकेका थिएन, नम्बर 1। दोस्रो, इजरायलका अभेद्य हतियार एउटा झिँगो पनि उसको आइरन डोमलाई छलेर एउटा झिँगो पनि पस्न सक्दैन भन्ने कथा सुनाउँथ्यो, मैले पनि त्यो सुन्थेँ। अब हिजबुल्लाको हमलामा तिनी कुनै पनि आइरन डोमले काम गरिरहेका छैनन् होइन। अधिकांश हमला उत्तरी इजरायल त लगभग शून्य नै बनाइसक्यो, विस्थापितै गराइसक्यो हिजबुल्लाले। त्यति मात्र होइन, त्यही अमेरिका होतीसँग निरीह देखियो, केही गर्न सकेन र युद्ध चर्किँदै जति जान्छ नि यिनीहरूले गर्न सक्ने अब केही पनि देखिन्न, बल्झिने बाहेक गर्न सक्ने केही पनि देखिन्न। इजरायल एउटा गजबको चाहिँ बहुआयामिक द्वन्द्वमा फस्यो। एउटा द्वन्द्व फिलिस्तिनहरूसँग छ, म यहाँहरूलाई सुनाउँ। दोस्रो, आन्तरिक रूपमा यस्तो द्वन्द्व भयो जस्तो अहिले सरकार विरुद्ध ध्रुवीकरण धेरै पहिले देखियो, यो एकदम भड्किँदै गएको छ। अर्को चाहिँ तपाईँको इजरायलको मुद्दालाई लिएर अर्को द्वन्द्व छ त्यहाँ, जसो इजरायली नमान्ने, अस्ति मैले एउटा भिडियो बनाएको थिएँ नि, हरेदी भन्ने एउटा यहुदी सम्प्रदाय छ, त्यसले र त्यहाँ भएका 18% मुस्लिमले इजरायलले मान्दैनन्।
एउटा अन्तर्विरोध। अब अर्को अन्तर्विरोध विश्वको भूराजनीतिमा, जस्तो अहिले छिछि र दूर दूर मान्छे त योभन्दा यहुदीभन्दा हिटलरै ठिक थियो भन्नेमा मान्छे गइरहेछ अहिले। विश्वको भूराजनीतिबाट छिछि र दूर दूरको पात्र भयो र आफ्नै एलायन्स शुभचिन्तकहरूबाट पनि यो कट्दै गयो। जस्तो युरोपियनहरू अहिले एकदमै आक्रामक छन्, एकदमै आक्रामक छन्। कतिपय पश्चिमा देशले त फिलिस्तिन राज्यलाई मान्यतै दिए, जस्तो नेटोई सदस्य स्पेन, आयरल्यान्ड लगायतका देशहरू। अब यो हालतबाट एउटा बहुआयामिक द्वन्द्वमा इजरायल फस्दै गयो र आन्तरिक विरोध यति जबरजस्त र माथिल्लो स्तरको बढ्दै गयो। 7 लाख मान्छेहरू सडकमा निस्के। अब यसले एउटा तस्बिर जस्तो विश्वको भूराजनीति, जस्तो म यहाँलाई पटक पटक भन्छु नि, हिजोका दुईटा विश्वयुद्ध जस्तो अबको चाहिँ महायुद्ध हुँदैन। अब हिजोका विश्वयुद्धले त केही देशका नक्सा बदले, केही देशका नक्सा बनाए, कसैको क्षति भयो, कसैलाई फाइदा भयो, आर्थिक कोणबाट, सामरिक कोणबाट, राजनीतिक कोणबाट आदि इत्यादि। अहिलेको महायुद्ध जुन ध्रुवीकरण बढिरहेको छ, यसले एउटा युगकै अन्त्य गर्छ। एउटा युग भनेपछि सबै आयो, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक सारा चिजहरू आए। युग भनेको एउटा अवधि हो। त्यो अवधिले जति चिज बोकेर ल्यायो नि, यो सबै चिजको अन्त्य यो दिशातिर बाटो गइरहेछ। त्यसकारणले देशका नक्सा मात्रै बदल्दैन, धेरै चिज बदल्नेवाला छ। अब युगै बदलेपछि धेरै चिज बदल्नेवाला छ। यसैको चपेटामा परेर इजरायलको अस्तित्व समाप्त हुने सम्भावना पनि प्रबल छ। किन त्यो पनि त्यस्तै जबरजस्ती बनाइएको देश थियो, कुनै सहमति स्वाभाविक प्रक्रियाबाट होइन। दोस्रो विश्वयुद्ध जित्ने ब्रिटिस र अमेरिकनहरूले जबरजस्ती इजरायल घोषणा गराएका हुन्। अहिलेसम्म अधिकांश देशबाट मान्यता पाएको छैन त्यसले, जस्तो साउदी अरबबाटै मान्यता पाएको छैन। राष्ट्रसङ्घले इजरायलले फिलिस्तिन दुईटा राज्य बनाउनु भन्यो, यहुदीहरूले मानेनन्, अमेरिकाले मानेन, ब्रिटिसहरूले मानेनन्। त्यो बल्झिँदै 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 कहाँ गयो भन्छ भने अब लडाइँ विश्वको भूराजनीतिले कहाँ पुग्यो भन्छ भने कि इजरायल जान्छ कि फिलिस्तिन जान्छ, अब कहिले पनि नबन्ने हालतमा जान्छ। त्यो सङ्कटमा इजरायल फस्यो, अब दलदलमा फस्यो। अब उसको त्यो जो व्यक्तित्व बनाइएको थियो त्यो पनि हास्यास्पद रहेछ, होइन। साम्राज्यवादीहरूले मिडियाबाजी गरेर होइन कस्तो नक्कली चिजलाई स्थापित गर्छन् भन्ने कुरा त अहिले देखिरहेछ। अमेरिका अझै शक्ति, अझै कसैसँग नहार्ने होइन, अथवा चाहिँ इजरायल अझै शक्ति, जो एउटा कथा बनाएको थियो सबै चकनाचुर भएर गइरहेछन्। र इजरायलको यो सङ्कटले अब नेतन्याहुलाई, अब बीबीसी जस्ता समाचार माध्यमको कुरा सुन्ने हो भने नेतन्याहुलाई सत्तामा रहने ठाउँ अब बहुत कम छ, बहुत कम छ, होइन। कुनै बहानाबाजी जोगाइ गुन्जाइस एकदमै कम छ। र त्यति मात्रै होइन, मलाई लाग्छ अब एउटा समस्या त अब के आयो भन्छ भने इजरायलीहरूले फिलिस्तिनीहरूलाई वंश सफाया गर्ने हिसाबले हमला गरिरहेछन्। त्यो युद्ध होइन, त्यो हमाससँग लडाइँ नै होइन। हिटलरले यहुदीलाई जे गरे यहुदीहरूको ठ्याक्कै फिलिस्तिनीहरूलाई त्यही हो। अब यो नाङ्गो रूपमा स्थापित भइसकेको छ, दुनियाँले बुझेको छ। त्यस कारणले अब मुद्दा कहाँ गयो भन्छ भने इजरायल किन राख्ने त अब रहँदैन त। अब उनीहरू यसरी आएर झन्डै 40,000 भन्दा बढी, त्यो पनि विशुद्ध बालबालिका र महिला बुढा खाडाको सङ्ख्या 80-90% छ। यसरी चाहिँ मान्छे मारिसकेपछि अब भोलि इजरायल कमजोर भएर सम्झौता गर्नुपर्ने ठाउँमा मान्छे पुगेछ भने पनि इजरायल किन मान्ने त? अब उसले त सक्या त गर्यो नि। त्यस कारणले इजरायललाई अब स्वीकार गर्ने छैन दुनियाँले, त्यो प्रवृत्ति बढिरहेछ। अब इजरायलले दुई कारणले अब दुनियाँले स्वीकार गर्दैन है। एउटा त उसको प्रवृत्ति, उसले पनि जब फिलिस्तिनीहरूलाई नामेटै पार्ने हिसाबले यत्रो अपराध गर्यो भने ऊ कमजोर भएपछि उसको अस्तित्व किन मानिदिने, किन मानिदिने? अब दुनियाँ सबै यो दिशातिर गयो। अर्कोतिर के गयो भन्छ भने इजरायल अमेरिकाको चाहिँ तपाईँको एउटा आधार हो, टेको हो मध्यपूर्वमा। त्यस कारणले अमेरिकनहरूको जो वर्चस्व छ त्यसलाई अन्त्य गर्नको निम्ति इजरायललाई कमजोर बनाउनुपर्छ भन्ने पक्षमा अर्को अन्तर्राष्ट्रिय शक्ति छ, होइन। इजरायललाई कमजोर नबनाइकन वा नसिद्ध्याइकन अमेरिकाका पन्जा जराहरू त्यहाँबाट उखेलिनन्। त्यस कारणले अहिले देखिया छैन बेग्लै कुरा। तर अर्को जो पश्चिमा जग्गासँग लडिरहेको दुनियाँ छ त्यसले मलाई लाग्छ बिस्तारै बिस्तारै परिस्थिति परिवर्तन हुँदै गएर बोल्न सक्ने वातावरण भयो भने इजरायललाई नामिटै पार्ने बाटोमा उनीहरू जान्छन्। त अब दलदलमा फसेर इजरायलले यो जोखिम निकाल्यो र वार्ताबाट मान्नुहोस्, अब इजरायल त सक्दैन नै बुझिगएको छ, अब देशभित्रै आफू यहुदीभित्रै यो स्थिति आयो। अब वार्तामा ल वार्ता भएछ, एकछिन कल्पना गर्नु, युद्ध विराम भएछ, इजरायल फर्क्यो, नसकेपछि फर्केला पनि, अनि के यो मुद्दा टुङ्गिन्छ त? टुङ्गिँदैन।
अनि त्यो विनाशको जवाबदेही को? अब लडाइँ त्यहाँ हुन्छ। त्यो विनाशको किन यति क्षति भएको छ नि। अब यो त युद्ध विराम भएर यो चाहिँ तपाईँको अब चाहिँ बहस बन्द हुने, यो विवाद बन्द हुने कुरो त छैन। यत्रो मान्छे किन मार्यो, त्यत्रो क्षति, त्यो भौतिक पूर्वाधार छ त्यो कसले बनाउने, त्यो मानवीय क्षति कसले बेहोर्ने, अब यिनी त सुरु हुन्छन् कुरा। त्यस कारणले गाजा युद्ध कुनै हालतमा अब समाधानमा जाँदैन, कुनै हालतमा समाधानमा जाँदैन। अब जति जति परिस्थिति चर्किँदैछ, कमजोर बन्दैछ इजरायल हो। फिलिस्तिनहरू मरे, भौतिक क्षति भएको छ, तर सङ्कटमा बल्झिँदैछन् अमेरिकन र इजरायल। त्यस कारणले धेरै मान्छेको तर्क अहिले के छ भन्छ भने जो प्रदर्शन भयो नि अहिले नेतन्याहुलाई पदच्युत गर्ने कुरामा केन्द्रित छ। यो प्रदर्शन अमेरिकाले गरायो भन्ने बहस भइरहेछ अहिले। किन अमेरिका डराइसकेको छ नेतन्याहुबाट, किन उसले भनेको नमानेर कहिले खान युनुस चाहिँ दक्षिणतिर चाहिँ तपाईँको त्यो फिलाडेल्फी भन्ने चाहिँ कोरिडोर छ त्यहाँसम्म पुगेर हमला गरिरहेछ, कहिले हिजबुल्लामाथि हमला गरिरहेछ, होइन नगर्यो फसिन्छ, उम्किने स्थिति छैन भन्दा भन्दै। र इजरायलीहरू नेतन्याहुको रणनीति के छ भन्छ भने ऊ एक्लै फस्यो, एक्लै बल्झ्यो, एक्लै दलदलमा झाँक्यो, अब बस्नको निम्ति अरूलाई पनि फसाइदिने रणनीतिमा चाहिँ नेतन्याहु गएको छ। त्यस कारणले अमेरिकनले के बुझाएको छ भन्छ उसले हामीलाई पनि युद्धमा मुस्ने हिसाबले गइरहेछ। त्यस कारणले नेतन्याहुलाई जसरी पनि हटाउने सोचमा अमेरिकनहरूले उसका विरुद्ध चाहिँ यो प्रदर्शनमा काम गरिरहेका छन् भन्ने चाहिँ अर्को थरीले आरोप लगाएको छ। त्यो धेरै सत्यताको नजिक छ, सत्यताको धेरै नजिक छ। किन नेतन्याहुलाई पदच्युत गर्न नसक्ने हो भने अमेरिका युद्धमा फस्छ, नलाग्ने, उसको सबै मेटिन्छ, इजरायलसँग सम्बन्ध पनि टुट्छ, यहुदीहरूसँग बिग्रिन्छ, उसको हैसियत औकात सबै सिद्धिन्छ। अब फस्ने गएको इजरायलको जे हालत छ उसको हालत त्यही हुन्छ। अब यता गरे पनि छैन उपाय, उता गरे पनि छैन। त्यस कारणले जोगिने उपाय भनेको नेतन्याहुलाई पन्छ्याउने र अमेरिकाको चाहिँ आश कहाँ छ उसको ध्यान भन्छ भने अर्को गभर्मेन्ट आयो भने जस्तो युद्ध विराम गर्नुपर्छ, युद्ध टुङ्ग्याउनुपर्छ भनिरहेछन्, जस्तो रक्षा मन्त्रीहरूसँग विवाद त्यही हो, अरू केही मान्छेहरूसँग पनि त्यही विवाद हो। अब युद्ध विराम गराएर युद्ध टुङ्ग्याइदिन पायो भने कमसेकम बच्यो भन्नेमा छ अमेरिका। तर अमेरिका बच्दैन होला, युद्ध विराम होला, युद्ध विराम होला होइन, त्यो त युद्ध रोक्न त सबैले चाहन्छन्, अप्ठ्यारो परेपछि युद्ध विराम होला। तर युद्ध विराम भनेको कुनै शान्तिमा सहमति त होइन, युद्ध मात्रै रोकिएको, शान्ति सहमति हुँदैन त्यहाँ, होइन। त्यहाँ चाहिँ तपाईँको दुईटा राज्य बनाऊ भने पनि एकछिन मान्नुहोस्, इजरायल कमजोर भयो, पश्चिमा कमजोर भयो, अब डुब्नै लागे होइन, फिलिस्तिन राज्य मान त्यहाँ आएछन् भने पनि भूगोलको सीमाकरणको विषयलाई लिएर मिल्दैन। किन अब यो युद्ध टुङ्ग्याउनु भने त धेरै जान्छ। जस्तो वेस्ट ब्याङ्क चाहिँ जोर्डनको हो, इजरायलकै होइन, गोलान हाइट सिरियाको हो, इजरायलको होइन। यिनी सबै कुरा उठ्छन् भोलि। उसले अर्काको भूमि सधैँ कब्जा गर्न पाउँछ? परिस्थिति उल्टी हो। हिजो त उसलाई बोक्ने शक्तिहरूको वर्चस्व थियो, दबदबा थियो र अहिलेसम्म लुट्यो, कब्जा गर्यो। सिरियाले गोलान हाइट दिनुपर्छ, त्यहाँबाट बस्ती निकाल्नुपर्छ यहुदीको, वेस्ट ब्याङ्कबाट निकाल्नुपर्छ, त्यो जोर्डनलाई दिनुपर्छ। अनि बाँकी फिलिस्तिन भने कहाँ कति फिलिस्तिनहरू पनि झनै 40-50 लाखमा छन्, सबै त्यसरी विस्थापित भएका। सीमाङ्कनलाई लिएर कुरो मिल्दैन, नमिलेपछि त्यो वारपारमै जान्छ। अब इजरायल त्यसमा फस्यो र यो सङ्कटमा जति फस्दैछ नि, अनि त्यहाँभित्र आन्तरिक यहुदीहरूभित्रै द्वन्द्व भड्किँदैछ। मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, हरेदी समुदाय सैन्य भर्तीको विरुद्धमा मुठभेडमा आइसक्यो, हामी सेनामा भर्ती हुँदैनौँ, हामीलाई इजरायल, त्यो इजरायलको स्थापनाकै विरोधी चाहिँ एउटा सम्प्रदाय रहेछ यहुदीभित्र होइन। उनको परमेश्वरले इजरायल बनाउने आदेश अहिलेसम्म दिनुभएको छैन, अहिले बनाउनु हुन्न भनेर विरोधी, ऊ सेनामै भर्ती नहुने। अब उनीहरू मुठभेडको निम्ति बाहिर आइसके, मुस्लिमहरूको भन्नै पर्दैन। अब हुँदाहुँदा अहिले चाहिँ सडकमा यो तमासा छ। इजरायल एउटा दुर्दशामा फस्यो, अत्याचार अत्याचार, गुन्डागर्दी जो अमेरिकनले गरे नि पहिले होइन, उनलाई के लाग्यो हामीलाई कसले के गर्छ, गुन्डागर्दी, घिनलाग्दो, नाङ्गो होइन। अनि सधैँभरि फिलिस्तिनी प्याच्च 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 यहाँ पनि मारिया छ त्यो यहुदीहरूको पचासौँ वर्षदेखि होइन। त्यो फिलिस्तिनी पनि देखेपछि मारिदिने एउटा न्यु खोज्ने मानव तिनी किता फटाएकाहरू, त्यसैको पाप भोग्दैछ यहुदी। अब त्यसैको पाप, परिस्थिति बदलियो र अब यहुदीको केही लाग्ने छैन, त्यसको पाप अब यिनले बेहोर्नुपर्छ र यिनको अन्त्य हुन्छ, त्यहीबाट यिनको अन्त्य हुन्छ। र त्यो अन्त्यको भयले यिनीभित्र अब द्वन्द्व सिर्जना गरिरहेछ, जो सडकमा हामी देखिरहेछौँ। त्यसकारणले इजरायलका दिनहरू समयहरू मैले सजिलो देख्दैन।
मैले अब गाजाको दलदलबाट उम्कन पनि सम्भव देख्दैन। फेरि यो विश्वको भूराजनीतिक टकराउको एउटा पार्ट भएर गइसक्यो, अंश भएर गइसक्यो। अब यो विश्वको भूराजनीतिको जोड्नेको अन्तर्राष्ट्रिय शक्तिले पनि अब त्यो छोड्दैन, त्यसलाई साम्य हुन अब दिँदैन। यो दलदलमा फस्यो, त्यो अति अति सर्वत्र वर्जयित भन्छ नि, होइन, पाप धुरीबाट कराउँछ भन्छन्। अति गरेपछि एउटा विनाशको चरण काल सुरु हुन्छ। अतिको पनि सीमा हुन्छ, उत्कर्ष हुन्छ, त्योभन्दा माथि चढ्ने ठाउँ हुँदैन। अब इजरायलीहरूको अब योभन्दा अगाडि बढ्ने ठाउँ थिएन, अब उनीहरू तल खस्न सुरु गरे। अमेरिकनको त्यही हो, यहाँका दलालको त्यही हो। विश्वमा ठुलो उथलपुथल अब आउँदैछ र मध्यपूर्वबाट त्यो विस्फोटक भएर चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ सम्भावना एकदम प्रबल रूपमा अगाडि बढिरहेका छन्। धन्यवाद।